नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। त्रिभुवन विश्वविद्यालय राजनीति गर्ने अखडा बन्यो भन्ने आरोप लागिरहेको छ। कहिले विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरिरहेका हुन्छन्, कहिले प्राध्यापकले तालाबन्दी गरिरहेका हुन्छन् र उपकुलपति समेत कार्यकक्षमा नजाने गरी आन्दोलन भइरहेको छ। त्रिभुवन विश्वविद्यालय किन यसरी अस्तव्यस्त बन्यो? के राजनीतिक प्रभाव मात्रै हो त? अनि त्यहाँ अध्यापन गराउने प्राध्यापकहरूले कामभन्दा बढी राजनीति किन गरे भन्ने प्रश्न पनि उब्जिरहेको छ। हामी यिनै विषयमा समग्र रूपमा कुराकानी गर्नेछौँ। खास गरी विद्यालय स्तरको शिक्षा र उच्च शिक्षा सँगसँगै विभिन्न निकायहरूमा रहेर काम गरिसक्नुभएका विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर विदुरप्रसाद उपाध्याय हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार सर।
त्रिभुवन विश्वविद्यालयमा यति बेला हेर्ने हो भने कहिले विद्यार्थीले ताला लगाउने, कहिले सङ्गठनले ताला लगाउने, कहिले उपप्राध्यापक प्राध्यापकले ताला लगाउने, एउटा न एउटा ताला लगाइरहेको अवस्था छ। यस्तो भद्रगोल अवस्था कसरी भयो होला?
हेर्नुहोस्, म पनि त्यही विश्वविद्यालयबाट दीक्षित भएको हुँ। हिन्दीमा एउटा उखान छ, कहूँ तो माँ मर जाए, ना कहूँ तो बाप कुत्ता खाए। तर त्यो भए पनि विवेकले मेरो मानेको छैन र म जो त्यहाँको स्थिति छ त्यो समग्रमा राख्न चाहन्छु।
हजुर,
विश्वविद्यालयमा पढाउने शिक्षकहरू नै राजनीतिक नेतृत्वको निर्देशनमा नियुक्त हुन्छन्। अब ती राजनीतिक नेतृत्वमा निर्देशन भएका शिक्षकहरूले विषयवस्तु अध्यापन गराउनुभन्दा जुन पार्टीको इसारामा उनीहरूको नियुक्ति भएको छ उसको राजनीतिक त्यहाँ
हाबी भयो।
प्रचार प्रसार गर्ने, त्यो पार्टीको क्याडरहरू बनाउने यी काम त्यहाँ भइरहेका छन् र जसले गर्दा विश्वविद्यालय राजनीतिको अखाडा भएको छ। विद्यार्थीहरू पठन पाठनभन्दा बढी राजनीतिक चाहिने क्रियाकलापमा संलग्न छन् र विश्वविद्यालयको कक्षा कोठामा तोडफोड, आतङ्क, लुटपाट आदि बढेर गएको छ। त्यसलाई नियन्त्रण गर्न कोही चाहँदैनन्। यहाँसम्म कि राजनीतिक नेतृत्व पनि त्यसैलाई टेवा दिइरहेका छन् र उत्साहित पारिरहेका छन् र त्यो उनीहरूले गरेको आफ्नो स्वार्थका लागि हो। किनभने यदि क्याडरहरू चाहिने राम्रो भयो भने उनीहरूको चुनावमा राम्ररी प्रयोग गर्न सकिन्छ। उनीहरूको चाहिने बाहुबल प्रयोग गरी बुथ क्याप्चर गरी चुनाव जित्न सकिन्छ। यस लागि उनीहरू शिक्षाको स्तरलाई ध्यान दिँदैनन्, आफ्नो स्वार्थका लागि मात्रै त्यहाँ के छ भने यो शिक्षा सञ्चालन हुन दिने स्थितिमा छ।
अब राजनीतिक दलले नै हाबी भएका कारण अब विद्यार्थी पनि त्यस्तै, शिक्षक पनि त्यस्तै, प्राध्यापकहरू त्यस्तै, त्यही हो त यो भद्रगोलको स्थिति?
हो,
यो सुध्रिने अवस्था देख्नुहुन्छ?
वर्तमानमा सुध्रिने अवस्था छैन।
किनभनेदेखि अब जब बिउ नै के छ भने भनाइ छ, रोपे पेड़ बबुल के आँप कहाँ से होए। बबुलको बोट रोपेर त्यसमा आँप कसरी फल्छ? जब उनीहरू त्यो शिक्षाको बीजारोपण नै चाहिने गुन्डागर्दी, आतङ्क यिनीहरूलाई टेवा दिने, विद्यार्थी चाहिने उत्पादन गर्ने थलो बनाउँछन् भनेदेखि कसरी चाहिने यो कुरा मान्न सकिन्छ कि उनीहरूबाट देश विकासका लागि केही कार्य होला?
अब यो समस्या चाहिँ कहाँबाट आयो? जस्तो तपाईँले त्यहाँ प्राध्यापन गरिरहँदा, अध्यापन गराइरहँदा यस्तो अवस्था त थिएन।
थिएन, थिएन,
त्रिभुवन विश्वविद्यालयमा त विद्यार्थी थेगी नसक्नु थिए, प्रत्येक कक्षा कोठाहरू भरिभराउ थिए।
थिए, हो हो।
तर अहिले एकजना दुईजना हुने, तैपनि आन्दोलन हुने, यो अवस्था चाहिँ बिग्रिएको चाहिँ कहाँबाट हो?
बिग्रियो राजनीतिक प्रभावको कारण हो। जब राजनीतिक घुसपेट भयो, त्यहाँ विद्यार्थीले पढ्नुको साटो चिट चोरेर उत्तीर्ण पास हुने कार्यमा लागे। यहाँसम्म कि परीक्षा कार्यालय पनि त्यस्ता विद्यार्थीहरूलाई परीक्षा कार्यालयमा बोलाएर चाहिने घरबाट लेखेर ल्याएको कापीलाई त्यहाँ राखी उनीहरूले जाँचमा लेखेको कापी दिएर घर पठाउँछन् र त्यस्तोसम्म हुन्छ।
त्यस्तोसम्म हुन्छ।
र त्यसको पछि त्यसलाई चाहिने शिक्षकमा कहाँ, प्राध्यापक कहाँ जाँच गर्न पठाउँदा त्यो प्राध्यापकलाई डर धम्की दिएर बढीभन्दा बढी अङ्क र दिनुपर्छ भन्ने उनीहरू प्रयास गर्छन्। यस प्रकार चाहिने गुन्डागर्दीबाट पाएको प्रमाणपत्रले देशहितको लागि केही काम गर्ला सोच्नु त्यो त दिवा सपना हो। हेर्नुहोस्।
किनकि नेताहरू उत्पादन गर्ने थलो अझ त्रिभुवन विश्वविद्यालय हो नि, त्यहीँबाट सोभियुको निर्वाचनबाट आएका नेताहरू देशको नेतृत्वसम्म पुग्ने, राजनीतिक दलका नेताहरू हुने थलो हो नि त। तर त्यहाँ त कुटाकुट त्यहीँ हुने, उपप्राध्यापकलाई कुट्ने, महिनौसम्म खुकुरी प्रहार गर्ने लगायतका घटनाहरू जो भइरहेका छन्, यसको जड भनेको राजनीति घुस्यो, त्यसपछि बिग्रियो।
बिग्रियो।
अब यो सुध्रिनेवाला छैन त्यसो भए।
यो माहौल हेर्दा त यसमा कुनै सुध्रिने सङ्केत देखिएको छैन।
अब किनकि शिक्षा मन्त्री आफैले त्रिभुवन विश्वविद्यालयमा असुरक्षा बढ्यो भनेर सामाजिक सञ्जालमा केही समय अगाडि राख्नुभयो। गृहमन्त्रीलाई खबर छैन, प्रधानमन्त्रीलाई खबर छैन, तर सामाजिक सञ्जालबाट त्यो हार गुहार गर्नाले कस्तो अवस्थालाई दर्शाउँछ?
यो चाहिने उहाँ चाहिने जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको छ। उहाँ हेर्ने त्यसको जिम्मेवार हुनुहुन्छ, आफै त्यस्तो गराउन लाग्नु भएको छ र आफै भन्नुहुन्छ कि चाहिने विश्वविद्यालयको स्थिति बिग्रियो भनेर भन्नुहुन्छ भनेदेखि आफै झाँक्री आफै बोक्सी अनि कसो के लाग्छ, कसरी शिक्षामा सुधार हुन्छ? र विश्वविद्यालयका उपकुलपतिहरू जुन छन्, उपकुलपति त्यो पनि पार्टीकै चाहिने धुपौरो भएर कोठा कोठा चहारी चाहिने पद पाएका छन्। त्यस निम्ति उनीहरूले पनि राजनीतिक पार्टी जस्तै उनलाई नियुक्त गर्यो, उसको इसारामा बाध्य भएर हिँड्नुपर्ने अवस्था छ। तर उनीहरू आराध्य आराध्य रोदन भन्छन् नि, त्यो गरिरहेका छन्। त्यहाँनिर विद्यार्थीले हामीलाई काम गर्न दिएन, हामीलाई पस्न दिएन। ए बाबा, जुन नेतृत्वले तपाईँलाई नियुक्त गर्यो त्यही नेतृत्वले त्यो गरिरहेको छ भने तपाईँ साँच्चीकै इमान्दार, शिक्षामा इमान्दार हुनुहुन्छ, तपाईँसँग प्राज्ञिक मर्यादा छ भनेदेखि, प्राज्ञिक स्वविवेक छ भनेदेखि राजीनामा गरेर जानुहोस्।
कि हस्तक्षेप नगर्नुहोस् भन्नु पर्यो, हस्तक्षेप नगर्नुहोस् हामी चलाउँछौँ भन्न सक्नु पर्यो, होइन भने त निस्केर जानु पर्यो।
होइन, हस्तक्षेप नगर्नुहोस् त उनीहरू भन्नै सक्दैनन्। किनभनेदेखि जसको सितो खायो उसको त गीत गाउनै पर्यो नि त, कसरी भन्न सक्छन् कि यस्तो नगर भनेर। त्यस निम्ति उनीहरूमा प्राज्ञिक मोरल छ भनेदेखि राजीनामा दिएर निस्कनुपर्छ। अनि मात्रै उनीहरूले जसाउँछन्, नभए चाहिने यो सब उनीहरूले चाहिने त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने काम गरिरहेका छन्।
एउटा चाहिँ 2078 माघ 7 गते यो धर्मकान्त बास्कोटा उपकुलपति हुनुभएको रहेछ। त्यति बेला उहाँको कार्यकालमा 213 दिन तालाबन्दी भएछ।
भयो।
यो विडम्बना। अब अहिले फेरि त्रिवीको सोभियु सचिव सिद्धान्त भट्टले उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकक्षको मूल गेटमै एक महिनाभन्दा बढी 35 बुँदे मागहरू राखेर अनसन गरिराख्नु भएको छ। उपकुलपति कार्यकक्षमै जानुहुन्न, कसरी चल्छ त्रिभुवन विश्वविद्यालय? यो समस्या अब कार्यालयमा जाने कि होइन घरबाटै चलाउने अवस्था चाहिँ यो छ। त्यसो भए सुध्रिँदैन। अब
हेर्नुहोस्, विश्वविद्यालय चलोस् नचलोस् उनीहरूलाई केही पिर छैन। शिक्षाको गुणस्तर खस्कोस् या चाहिँ उँभो लागोस् त्योदेखि उनीहरूलाई मतलब छैन। उनीहरूलाई आफ्नो दुनो कसरी सोझिन्छ त्यसप्रति मात्रै ध्यान छ। त्यस निम्ति यो स्थिति सुध्रनेवाला छैन। त्यस निम्ति यसका लागि पुनः फेरि न्याय क्रान्ति गर्नुपर्ने आवश्यकता छ।
क्रान्ति भन्नाले कस्तो? तपाईँले देखेको क्रान्ति कस्तो?
माने यो क्रान्ति कस्तो भनेदेखि रक्तपूर्ण क्रान्ति होइन, जो देशको इमान्दार र राष्ट्रभक्त र देशको अखण्डता जोगाउँछ र त्यो संस्था सैनिक हो। सैनिकको हातमा सत्ताको बागडोर सुम्पिनु पर्यो केही दिनका लागि र उनीहरूले चाहिने राज्य सञ्चालन गर्नु पर्यो। यसमा
सेनाले।
सेनाले यसमा चाहिने पार्टीहरूको विरोध गर्नुपर्छ, तर देश हितको लागि केही दिनको लागि पार्टीलाई प्रतिबन्ध गरी भएका नेताहरूलाई स्थिति चाहिने सुधार नभएसम्म जेल चलानसम्म गर्नु पर्यो। अनि मात्र चाहिने देशले स्वतन्त्र रूपले सास फेर्न पाउँछ।
अब तपाईँले त्यस्तो चाहिँ किन सोच्नुभयो? जस्तो के सबै चिज बिग्रियो,
होइन, हेर्नुहोस् न, जता देखो सबै बिग्रिएको छ। अब कसले गर्ने भन्ने, अब पुलिस पनि करप्ट छ, न्याय सेवा पनि करप्ट छ, मन्त्रीहरू पनि सबै करप्ट छन्, अनि कसमाथि विश्वास गर्ने? त्यस निम्ति अन्तमा मैले त्यो सेनाको विकल्प राखेको।
तर त्यसले त झन् भयावहको स्थिति, भद्रगोलको स्थिति आउला नि त, सम्हालिन्छन्। झन् अहिले जनताबाट अनुमोदित भएका, मत पाएका, ल हामी सरकार चलाउँछौँ भनेर मान्यता पाएका भनौँ न, अझ तिनीहरूले गर्न सकेनन् भने एउटा संस्थाले गर्ला?
हेर्नुहोस्, हेर्नुहोस्, अहिले जनताहरू यति पीडित भइसकेका छन् कि सेनाले लियो भने करतल ध्वनिका साथ स्वागत गर्छन्, दीपावली गर्छन्। जुन कुरा तपाईँ पाउनुहुन्छ 17 सालमा उहाँ त महेन्द्रले कु गरेका थिए, तर पार्टीहरूको ज्यादती अत्यधिक भएको हुनाले चाहिने जनताहरूले स्वागत गर्यो, उनलाई समर्थन गरे र 17 सालदेखि हेर्नुहोस् चाहिने उनको सम्पूर्ण कार्यकालमा सधैँ कहीँ हडताल जुलुस भएन। त्यस निम्ति जनताले राम्रो काम कसैले गर्छ भने उसको स्वागत गर्छ, उसलाई सहयोग गर्छ, विरोध गर्दैन। यो नेपाली
त्यो राम्रो कामको लागि
यो चाहिने नेपाली इतिहासमा इतिहास पढेर पनि चाहिने यो कुरा चाहिने हेर्न पाइन्छ।
त्यो व्यवस्था कस्तो आउँछ त? केही समयका लागि भन्नुभयो यहाँले, केही समयका लागि भनेपछि व्यवस्था के गर्ने?
होइन,
यो व्यवस्था उत्तम छ कि छैन?
हेर्नुहोस्, यो त आउँछ पछि बहुदल नै आउँछ। उसले सेनाले केही दिनपछि स्थिति साम्य भएपछि बहुदल नै आउँछ, तर त्यस बेला यी भ्रष्ट नेताहरू माथि उठ्न सक्दैनन्। जनताहरूलाई नयाँ इमान्दार र विवेकशील व्यक्तिलाई चुनेर संसदमा पठाउँछ। उनीहरू मन्त्री हुन्छन् र उनीहरूलाई असल काम गर्छन् भन्ने हामी विश्वास गर्न सक्छौँ।
तर दलबाट अछुत त कोही पनि छैन फेरि।
होइन, अछुतो त हेर्नुहोस्, जन्मेदेखि नै मानिस राजनीतिसँग कहीँ न कहीँ भएको हुन्छ। त्यो भए पनि चाहिने अहिले विरक्तिको राजनीति कसैले पनि चाहिने अङ्गीकार गर्न सक्दैन र उनीहरूले अहिलेको झलझली स्थिति हेरिरहेका छन् र त्यो स्थितिलाई नै सपार्नका लागि सेनाले लिएको र नयाँ वातावरणमा चुनाव गराएको हुन्छ। र यदि उनीहरू यताउति हेर्छन् भनेदेखि जनताले उनीहरूलाई पत्याउँदैनन्। जो इमान्दार छ, कर्मठ छ, देशको लागि केही गर्छु भन्छ, देशको हितको लागि मरिमेट्न सक्छ, उसलाई चुनेर संसदमा पठाउँछ।
अब यो राजनीति यस्तो भद्रगोल किन भयो जस्तो लाग्छ तपाईँ? विगतदेखि झन्डै 30 सालतिर 31 सालतिर म पनि राजनीतिमा आबद्ध थिएँ भन्नुभयो यहाँले अगाडि, यो राजनीति बिग्रियो चाहिँ कहाँ?
हेर्नुहोस्, जब भारतीय प्रभाव नेपालभित्र पस्यो र उसको चाहिने प्रभावमा यहाँ राजनीतिक पार्टीहरू खुले। तपाईँलाई थाहै होला, नेपालको पहिलो राजनीतिक पार्टीको नाउँ नै नेपाल भारतीय राष्ट्रिय काङ्ग्रेस थियो। त्यसपछि अरू पार्टीहरू आए। जुन पार्टी आए पनि त्यसको भारतको नै प्रभाव थियो, छत्रे छाया थियो र त्यसले गर्दा उनीहरू त्योभन्दा बाहिर जान सकेनन् र देशलाई कसरी चाहिने भारतको हितमा प्रयोग गर्नेतिर लागे।
छत्र छाया रहने भयो।
उदाहरणका लागि हाम्रो कोशी सम्झौता, गण्डकी सम्झौतालाई लिन सकिन्छ। कोशीको पानी के छ भनेदेखि नेपाली जनताले उपभोग गर्न पनि भारतको मुख ताक्नुपर्छ। सम्पूर्ण पानी उनीहरू उपभोग गर्छन्, नेपालीलाई 10% पनि दिँदैनन्। यहाँसम्म सुखायाममा नेपालको नहरहरू सुकेको हुन्छ, उनको नहरमा पानी बगिरहेको हुन्छ, उनको खेत लहलह भइरहेको हुन्छ र नेपाली खेतहरू सबै बन्जर देखिन्छन्। तर बर्सातमा बाढी आएको बेलामा त्यो बाढी फाटक बन्द गरी नेपालतिर फर्काइन्छ, नेपालमा कटान हुन्छ, डुबान हुन्छ र नेपाली जनताको बाली नाली नष्ट हुन्छ। तर त्यस उनीहरूको हुँदैन। त्यस निम्ति यसैबाट हामी बुझ्छौँ के भनेदेखि अब उसको कतिको प्रभाव छ, तर त्यसको कुनै राजनेताले विरोध गर्दैन, होइन, गरेको देखिँदैन। अनि अब त्यसपछि हामी अर्को नदीको पाटोमा जाउँ, के भने कर्णाली नदीमा बढी भारतीय थिचोमिचो भयो भनेर अमेरिकाको राष्ट्रपतिलाई राजा महेन्द्रलाई अमेरिका आउने निमन्त्रण पठाएर उनी गए पनि। त्यहाँ गएपछि युएनडिपीको सहयोगमा कर्णाली नदीमा जलाशययुक्त 10,000 मेगावाटको चाहिने विद्युत गृह निर्माण गरिदिने कुराहरू भयो र त्यो कुरा गरेर राजा नेपाल फर्के। तर त्यसलाई भारतले विरोध गर्यो र के भन्यो भने कर्णाली नदी नेपाल भारतबाट पनि बग्छ, त्यस निम्ति त्यहाँको योजना हामीले बनाउन पाउनुपर्छ। र त्यसरी त्यो अडान लिएपछि त्यो अन्तर्राष्ट्रिय संस्था कन्ट्रोभर्सीमा फस्न चाहँदैन, ऊ फर्केर गयो। तर आज यतिका दिन भयो भारतले न कुनै बाँध बनायो न कुनै विद्युत गृह बनायो, त्यसै कुरा जथा जहाँको त्यहीँ। अब महाकाली सन्धिमा यो सीमा नदी भएकोले दुवैले चाहिने आधा आधा पानी पाउनु पर्ने हो। तर 75% पानी भारतले उपभोग गर्छ र 25% पनि नेपालतिर छाड्दैन। र उसले नेपालतिरको नहर बनाइदिने भनेको थियो, बनाउनु त बनायो, त्यो पानी चाहिने छैन, नहर सुकाइरहन्छ। अब यस्तो माहौलहरू चाहिने भइरहेको छ जसलाई राजनीतिक नेताहरू चाहिने विरोध गर्दैन।
अब यो राजनीतिमा जस्तो यहाँले भने जस्तै भू राजनीतिक प्रभाव, भारतको उमा कुनै न कुनै रूपमा पार्टीहरू जन्मिए भनिँदै गर्दा पछिल्लो समय त फेरि मानिसहरू कतिपय पार्टीहरूलाई भारत निकट, कतिपय पार्टीहरूलाई चाइना निकट पनि भन्छ नि त। फेरि यो चाहिँ के हो?
हेर्नुहोस्, हुन त धमिलो माछामा सबैले, धमिलो पानीमा सबैले माछा मार्छन्। जब धमिलो भएर यहाँ राजनीति चाइनाले पनि आफ्नो प्रभावमा केही गरेको छैन भन्न सकिँदैन। तर भारतीय प्रभावको सामु उसको प्रभाव त्यति चाहिने फ्रुटफुल भएको छैन। अब चाहिने त्यो अब किनभनेदेखि हामी महाकाली सन्धिमा नै लिउँ, त्यो सन्धि गराउन भारतबाटै भारतका मन्त्री, विदेश मन्त्री आए, 3 दिन बसेर त्यो सम्झौता गराए। सबै नेपाली पार्टीहरूलाई त्यसमा चाहिने
सहमत गराए,
सहमति गरे र यहाँसम्म कि त्यो सम्झौताले नेपालको अर्थतन्त्र सुनौलो युगमा पुग्छ, पश्चिमबाट सूर्य उदाउँछ भनेर केपी ओली, पशुपति शमशेर राणा तारिफ गर्दै हिँडे। तर त्यो सुनौलो युग त्यो त्यसबाट आउने आर्थिक लाभ चाहिने त्यो खाने कागजको पानामा नै सीमित रह्यो।
अब यसैले बुझ्नुहोस् कि अब राजनीति के हो, कसरी चलिरहेको छ, कसले चलाइरहेको छ, कसको निर्देशनमा राजनीति गरिरहेका छन्, यो सबै सर्लङ्ग छ।
अब नेताहरूले आफ्नो स्वाभिमानका कुरा गर्छन् नि, हामी स्वाभिमान नेपाली, हामी कसैको प्रभावमा पर्दैनौँ, हामी आफैले गर्छौँ सबै काम भनिरहेको हुन्छन् नि त। यो के हो त? उनीहरूले भाषणमा मात्रै सीमित हो?
यो भाषणमा सीमित हो। जनतालाई चाहिने केही चाहिने भ्रममा राख्ने प्रपञ्च हो। खोइ त उनीहरूले के गरेको त? देश विकासलाई के भएको छ त? अहिले पनि चाहिने पोखराबाट मुस्ताङसम्म नुनको भारी बोकेर पुस्ते बाजे बराजुले लैजान्थे भने आज उसका नाति पनाति पनि त्यही काम गर्दैछ, हैन? गरिबहरू झुपडीमा बसेका छन्, जाडो याममा उनीहरू चाहिने परालको गुन्द्रीमा ओछ्याउँछन्, त्यही परालको गुन्द्री ओढेर चाहिने रात बिताउँछन्। चाहिने त केमा चाहिने उ भएको छ त, प्रगति भएको छ? म त केही प्रगति देखिनँ। र छो सडकमा चिल्ला कारहरू दगुरेका छन्, मन्त्रीहरूको चाहिने भुँडी भरेको छ, उनीहरू आफ्नो छोराहरूलाई विदेशमा पढाइरहेका छन्, तर देशमा त केही त्यस्तो राम्रो काम भएको देखिँदैन।
जस्तो तपाईँले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा पनि काम गर्नुभयो
हो, म त्यसको चाहिने सर्भिस कमिसनको अध्यक्ष भएर काम गरेँ।
अध्यक्ष भएर। तर त्यो तपाईँले त्यति भनिरहँदा यो दलहरूले केही गरेनन् भन्दै गर्दा प्रविधिमा त फड्को मारेको होइन र? भन्छन् नि हामीले गाउँ गाउँमा टेलिफोन पुर्यायौँ, मोबाइल पुर्यायौँ, इन्टरनेट पुर्यायौँ, विकास त भएको छ नि भन्ने तर्कलाई के भन्ने?
हेर्नुहोस्, जन्मेपछि मान्छे चाहिने पहिले बालक शैशवकाल हुन्छ, बाल्यकाल हुन्छ, अनिखेरि जवान हुन्छ, त्यसपछि चाहिने ऊ के प्रौढ हुन्छ, अनि बुढो हुन्छ। यो त समयक्रममा हुने कुरा हो। त्यसकारण यो उनीहरूले गरेनन्, विदेशी एजेन्सीहरूले आफ्नो फाइदाको निम्ति यी सब कामहरू गरेका छन् र त्यहाँ त्यसबाट भएको आम्दानीहरू उनीहरू आफ्नो देशमा लिएर जान्छन्।
तर यो विकास हामीले गरेका हौँ भनेर त भनिरहेछन् त।
त्यो त जनताले हेरिरहेका छन्, उनले कसरी के विकास गरे त, त्यसबाट देशलाई के फाइदा, आर्थिक फाइदा भयो त?
सडक नपुगेको ठाउँमा गाउँमा सडक पुगेको छ, बिजुली पुगेको छ, त्यसलाई विकास नभन्ने? तर नेताहरूले त त्यही विकास भनिरहेछन् नि त, केही नभएको होइन, हेर्नुहोस् त अहिले भन्दैछन्।
हेर्नुहोस्, सडक पुग्नु, बिजुली पुग्नु, यो सब के छ भनेदेखि जुन बाहिरी एजेन्सी यहाँ चाहिने आर्थिक आर्जन गर्न आए, उनले आफ्नो सुविधाको निम्ति यी सबै बनाएका हुन् र देश विकास भएको नेताहरू कराउँछ। उनीहरूले यहाँ भन्नुहोस् न, नेपालको कुन माने बाटो नेपालले आफै बनाएको छ? सबै विदेशीले बनाइदिएका छन्, होइन? सबै विदेशीले बनाइदिएका छन्। अनिखेरि बिजुलीहरू पनि यताउति हेर्दाखेरि विदेशीहरूले आफ्नो स्वास्थ्यको निम्ति लगिरहेका छन्। अब यस प्रकार के भन्न सकिन्छ भनेदेखि देश विकास त भयो, तर त्यो विकास देशको स्वस्थ उत्थानका लागि नभई देशको सुनिएको अवस्था छ, त्योभन्दा बढी केही देखिँदैन।
अब यसो भनिरहँदा तपाईँ पनि कुनै न कुनै रूपमा यो राज्य सञ्चालनको विभिन्न निकायमा बसेर काम गर्नुभयो, प्राध्यापन गर्नुभयो त्रिभुवन विश्वविद्यालयमा, त्यसपछि यता विश्वविद्यालय अनुदान आयोगमा बस्नुभयो नेतृत्व गरेर, त्यस्तै गरेर जल तथा मौसम विज्ञान विभागको टियुकै उमा बस्नुभयो। यो हरेक निकायमा कतै न कतै राज्यका निकायमा त तपाईँ पनि जोडिनु भएको छ नि, तर तपाईँ पनि यो देश बिगार्नमा केही जिम्मा लिनुपर्छ भनेपछि के भन्नुहुन्छ होला भन्नु त?
हेर्नुहोस्, अब देश बिगार्ने जिम्मा चाहिने मैले लिन्न भनेर भन्दा पनि यो सत्य हो कि म पनि त्यसमा संलग्न छु। त्यसका लागि मैले दुःख व्यक्त गर्दछु। किन त्यो सञ्जालमा म फसेँ?
अब तपाईँले गर्न सक्नु भएन कि गर्न दिएन त त्यसो भए?
गर्न दिएन, कहाँ गर्न दिए? हेर्नुहोस्, विश्वविद्यालय अनुदान आयोग म जाँदाखेरि पोस्ट अफिस थियो, सरकारको पैसा आउँथ्यो र त्यही पैसाहरू विश्वविद्यालयमा पठाइन्थ्यो, अरू केही थिएन।
बाँड्ने।
अनि मैले अथक प्रयास गरी, मेरो साथी हुनुहुन्थ्यो राजेन्द्र जोशी, उहाँ त्यसमा त्यो वर्ल्ड ब्याङ्कको यहाँ प्रतिनिधि हुनुहुन्थ्यो, उहाँसँग बहुत कुराहरू गरी चाहिँ 60 मिलियनको उच्च शिक्षाका लागि प्रोजेक्ट चाहिँ वर्ल्ड ब्याङ्कबाट पारित गराएँ। अब त्यो पारित गराउँदाखेरि अनुदान आयोगकै सचिवले यो हामीलाई किन चाहिन्छ, त्रिभुवन विश्वविद्यालयको रेक्टरले यहाँसम्म भने यो पैसा हामीले चाहिँदैन, विदेशी पैसा, हामी त्यसै विकास गर्न सक्छौँ। जबकि विदेशी पैसामा नै देश चलिरहेको छ, त्यही पैसाबाट विश्वविद्यालय चलिरहेको छ भने म त्यो लिन्न भन्छन्, त्यो हास्यास्पद भएन र?
लिएनन् उनीहरूले।
है, कसरी लिएन? पछि त पैसा आएपछि त सबै आइहाल्यो नि त, लिए पछि आएपछि सबै आइहाले र त्यो पैसा सबै विश्वविद्यालयमा गयो। अनिखेरि विभिन्न कार्यक्रमहरू भयो। भनेदेखि त खालि आफ्नो चाहिने एउटा ऊ देखाउन, आफ्नो प्रभाव देखाउन चाहिने मात्रै त्यो लिन्न गर्दिन भन्ने नै कुराहरू। त्यस कारणले केही मानेमा म सन्तुष्ट छु कि विश्वविद्यालय अनुदान आयोग जो एउटा पोस्ट अफिस थियो, त्यसको आफ्नो भवन छ, त्यसले आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको छ, उच्च शिक्षाको स्तरको लागि केही गरेको छ र सबै विश्वविद्यालयलाई चाहिने को यस विकासका लागि पैसा अनुदान दिइरहेको छ। अब तापनि केही हुन सकेको छैन। अब त्यसमा त म दोषी छैन, त्यसमा त म दोषी छैन।
तर काम गर्न दिएनन्।
दिएन,
विभिन्न निकायहरूमा बस्दा पनि यस्तै भयो।
यस्तै
अहिले चाहिँ कस्तो चलिरहेछन्?
भयो।
तपाईँले विगतमा काम गरेका संस्थाहरू चाहिँ अहिले चाहिँ कस्तो चलिरहेछन्? कहिलेकाहीँ यसो हेर्नुहुन्छ होला नि त, काम राम्रै गरेका छन् कि या छैनन् कि कस्तो किसिमले चलिरहेका छन्?
हेर्नु, लतालिङ्ग देशको भताभुङ्ग चाला भने जस्तै जब देश नै लथालिङ्ग छ भने अब ती संस्थाहरू राम्ररी चलिरहेको छ भनेर म कसरी भन्न सक्छु? सबैको स्थिति त्यही छ।
तपाईँसँग सल्लाह सुझाव लिन आउँदैनन्?
मसँग सल्लाह, मलाई उनीहरूलाई थाहा छ कि म सधैँ विरोध गर्छु, त्यस निम्ति आउँदैन।
यसो गरौँ उसो गरौँ भनेर केही पनि हुँदैन। अब यस्तै भद्रगोल चलिरहने त?
अब के गर्ने त, हामीले सहनै पर्यो। मैले त्यसै निम्ति भने अल्टर विकल्प पनि भने, त्यो विकल्पबाट सुधार नभएसम्म तब रोगको निदान नगरेपछि अनि चाहिने त्यो जिउ कसरी बलियो हुन सक्छ? त्यस्तै चाहिने यो माहौललाई चाहिने माहौलको स्थिति सुधार्न मैले भनेको विकल्प त्यो लागू गर्यो भने मात्र केही होला, नभए केही हुनेवाला छैन।
अब जस्तो पुराना दलहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी, यी दलहरूले काम गर्न सकेनन्, अब हामी वैकल्पिक शक्ति हौँ भनेर रासोपा लगायतका केही दलहरू आए, तर तिनीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
हेर्नु, सबै खलहरू भएका छन्, कसैको भविष्य म यहाँ देख्दिनँ। त्यस निम्ति यो राजनीतिलाई चाहिने सुधार्नका लागि चाहिने सेनाको उपस्थिति नि अहिले आवश्यक भइसकेको छ। त्यो नभई यहाँ त्यो सुध्रिँदैन।
सेनाको पनि आँट त हुनु पर्यो नि त फेरि त्यो गर्नलाई।
हेर्नुहोस्, जिम्मेवारी लिन जनताले अनुरोध गरेपछि सेनाले लिन्छ। यो सधैँ देखिएको छ, सेना देशको रक्षाका लागि, देशको अखण्डताको रक्षाको लागि, राष्ट्रियताका लागि, शान्ति सुरक्षाका लागि सधैँ अघि बढेको छ।
अब यहाँ मसँग कुरा गर्न विभिन्न राजनीतिक दलका नेताहरूदेखि सामाजिक अभियन्तादेखि लगायत भर्खर आएका नयाँ दलका नेताहरू समेत यहाँ आउँछन्, तर उनीहरू भन्छन् होइन वैकल्पिक शक्ति बनाएर युवाहरू अगाडि बढे भने राजनीतिमा केही गर्न सकिन्छ भन्ने उनीहरूको जोड हुन्छ समग्रमा। तर तपाईँले फरक भनिराख्नु भएको छ, तपाईँले पहिलोपटक यस्तो कुरा गरिराख्नु भएको छ जो कि सेनालाई तपाईँ आफै उचालिराख्नु भएको छ।
हेर्नुहोस्, हेर्नुहोस्, जब म उचालेको होइन, मैले त देश हितको लागि आफूले आफ्नो विवेकले जो चाहेको छु त्यो मात्रै व्यक्त गरेको हुँ, त्यो मात्रै निवेदन गरेको हुँ। अरू मैले केही गरेको छैन, कसैलाई उचालेको छैन। मेरो के स्वार्थ सेनासँग, म सेनासँग कहीँ संलग्न छैन।
तर हिजो तपाईँले भने जस्तै राजतन्त्र कालमा ज्ञानेन्द्र शाहले त दलीय व्यवस्थालाई त नियन्त्रणमा लिन खोजेर नेताहरूलाई प्रतिबद्धता लगाएका हुन् नि, तर टिकेन त।
हेर्नु, ज्ञानेन्द्र शाहले त्यो प्रतिबन्ध लगाए आफ्नो स्वार्थको निम्ति, देशको हितको निम्ति गरेनन्। त्यो प्रतिबन्ध लगाएर जुन शासन गरे त्यसमा उनले निकै कमाए, निकै पैसा बनाए। अनिखेरि कसरी देश र जनताले त्यो अवस्थालाई चाहिने अवस्थालाई उ गर्ने, पत्याउने, अवस्थालाई मन पराउने, त्यो त कहिले पनि मन पराउन सक्दैन।
तर तपाईँले भनेको सम्भावना छ, तपाईँले भनेको व्यवस्था, तपाईँले भनेको जुन
के किन सम्भावना छैन? जब देश डुब्न थाल्छ भने त्यस्तो डुब्न थालेको बेलामा कोही त बचाउन आउनु पर्यो नि त। त्यो आएन भनेदेखि चाहिने अरू कसले केही गर्न सक्दैन।
आउँछ,
त्यो त अरू सबै ठुलो, इभन हाम्रा पशुपतिनाथ ठुलो ठुलो हेरेर बस्न सक्छन्, तर त्यसमा केही सहयोग गर्न सक्दैन।
तपाईँको एउटा मात्रै विकल्प त्यति हो त दल सुधार्नलाई?
त्यति मात्रै हो, अरू केही विकल्प छैन।
अरू यी दलहरू सच्चिने सम्भावना चाहिँ देख्नुहुन्न?
देखिँदैन, म देख्दिनँ, केही देख्दिनँ यी दलहरूसँग सचिने समाजमा केही।
यति धेरै रुष्ट चाहिँ तपाईँ किन हुनुभएको दलहरूदेखि,
हेर्नुहोस्, मैले पार्टीहरूमा पनि काम रुष्ट किन भएको भनेदेखि देशको अवस्था अहिले यो अवस्थालाई अहिले जनताहरू रोएर सहन गरिरहेका छन्। अब यस्तो रोएर सहन गरिरहेको बेलामा म पनि एउटा नेपाली हुँ। नेपाली भएको नाताले मैले यो कुरा व्यक्त गरेको, त्यति मात्रै
नेपाली भएको हिसाबले?
हो।
तर तपाईँ आफै हिजो दलमा मैले पनि काम गरेँ, मेरो घरमा नेताहरूको जमघट हुन्थ्यो, छलफल हुन्थ्यो भनिरहँदा फेरि दलैमाथि प्रश्न गर्नुभएको छ कि
हेर्नुहोस्, त्यो त के छ भनेदेखि त्यसभित्र पसेपछि त्यसको त्रुटि, खामी, कमजोरी थाहा पाइन्छ। अब पहिले त थाहा थिएन नि त, त्यसभित्र पसियो, त्रुटिहरू देखियो, त्यसका खामीहरू देखियो र अहिले म यो भन्न सकिरहेको छु।
नेताहरूको नाडी छाम्नु भएको छ सबैको,
छामिसकेको छु, सबैको काम छामिसकेको छु।
यिनीहरूबाट हुनेवाला केही छैन।
केही छैन, केही छैन, केही छैन।
तर साह्रै निराशावादी कुरा भयो, अलिकति आशावादी कुरा पनि त गर्नुपर्छ नि भन्ने हो कि
हेर्नुहोस्, आशावादी गर्ने, आशावादी हुने केही स्पेस भएको भए म अवश्य पनि अब आशावादी कुरा गर्छु। स्पेसै छैन, सबै बन्द भएका छन्, सबै चाहिने के छ भनेदेखि बन्द भएका छन्, सबै चाहिने थुनिएको छ। त्यस कारणले अब के आशा गर्ने त? आशा गर्ने ठाउँ छैन,
दलहरूबाट।
केही आशा गर्ने ठाउँ छैन।
तर नयाँ मान्छे को आउँछ त फेरि त्यस्तो नेतृत्व पछि?
हेर्नुहोस्, अब के छ भनेदेखि सफा भइसकेपछि निश्चय पनि सफा र इमान्दार, विवेकशील, कर्मठ राजनीतिक कार्यकर्ताहरूले जन्म लिन्छन् र उनीहरू नै सांसदमा पुग्छन्। त्यसपछि उनीहरूले कुनै कानुन बनाउँछन्, त्यो देशको हितमा हुन्छ र जसले त्यसको कार्यान्वयन पनि विवेकपूर्ण किसिमले कार्यान्वयन गर्छन् अनि मात्र केही हुन सक्छ, नभए केही हुन सक्छ।
अहिलेको कङ्ग्रेस एमालेको जो यो गठबन्धन छ नि, सत्ता समीकरण, हामी 84सम्मै काम गर्छौँ भनिरहेछन्, यो टिक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
हेर्नुहोस्, सबै नचावत राम गोसाई, यो टिक्ने सम्भावना चाहिने। भारतले कति दिनसम्म टिक्न दिन्छ त्योसम्म मात्रै टिक्छ, नभए टिक्दैन। हामी केही भन्न सक्दैनौँ, कसैले यो कुरा प्रेडिक्ट गर्न सक्दैन, किनभने डाडुपन्नु त अरूको हातमा छ नि त।
नेपालको हातमा केही पनि छैन,
छैन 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 छैन, केही पनि
सबै बाह्य शक्तिकै प्रभाव।
छैन।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, मलाई निमन्त्रणा गर्नुभयो र यसरी बेला बेलामा चाहिने आफ्नो चाहिने आफ्ना लागेका कुरा आदान प्रदान गर्न बोलाउनु भयो भनेदेखि म अनुगृहित हुन्थेँ। जय नेपाल।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालयमा देखिएको व्यथिति सँगसँगै राजनीतिमा के भइरहेको छ, राजनीति कता जाँदैछ र यो व्यवस्थामाथि यस्तो प्रश्नहरू किन उठिरहेका छन् भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर विदुरप्रसाद उपाध्याय। हवस् त अहिलेलाई कोरी इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।